श्री स्वस्थानी व्रतकथा प्रारम्भ गर्नु पूर्व विकेन्द्रित मन र मस्तिष्कलाई केन्द्रित गर्नका लागि, एकाग्र गर्नको लागि आउनुहोस्। हातमा चन्दन, अक्षता र फूल लिएर पुष्पाञ्जली प्रार्थना गरौँ। हरि ओम।
यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुस्तास्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातहं वन्दे परमां नन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि।
हरि ओम। अथ द्वितीय अध्याय। हे मुनि, अघि संसार जलमय छँदा विष्णु भगवान नाभिबाट सहस्रदल कमलबाट उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधु कैटभ नामको दुईवटा वीर उत्पन्न भए। ती दैत्यले जलमय संसार कहाँ छ भनी घुम्दै हेर्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको काठ समातेर त्यहाँ गए र त्यहाँ जाँदा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएर ब्रह्माले योगमायाको आराधना गरेर योगमाया प्रकट भएपछि ब्रह्मा, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदा भइन्। भगवानको जागा भएपछि ती हेर्दा मधु र कैटभलाई देखेर तत्काल युद्ध अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरूलाई पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भए केही वर माग भन्दा अहंकारी मधु कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नाले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूले यस्तो अभिमानपूर्वक कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिन्छौ भन्ने बाचा गरिसकेपछि विष्णु भगवानले अरू के वर मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले, हे विष्णु, तिमी छली रहेछौ, कपट रहेछौ, वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने विचार छ? सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्तो कुरा सुनि विष्णुले आफ्नो काखमा राखी सजिलैसँग दुवैलाई मारे र तिनै दैत्यहरूमा शीतका तुषाराले पानी जमे झैँ समुद्र जलमा जमेर पृथ्वी भइन्, मासुले पर्वत, हड्डीले पत्थर। त्यो देखेर ब्रह्मले सृष्टि गरेका सृष्टि भनेर कुन कुन भने भूर्लोक, भुवलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक। यसै गरी यी माथिका मध्ये अतल, पितल, सुतल, तलातल, महातल, रसातल, पातल यति तलका जम्मा चतुर्भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, लक्षद्वीप, साल्मीद्वीप, कुशद्वीप, कौचीद्वीप, शाकद्वीप, पुष्करावीद्वीप। यसपछि सात समुद्र सृष्टि गरे। यी कुन कुन समुद्र छन् भने क्षारद्वीप समुद्र, सुरेदु समुद्र, इक्षुसागर समुद्र, घृतोद समुद्र, दधिमण्डोल समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बुद्वीप, क्षारोद समुद्र वेष्टित छ अनि अग्निका राजा राज्य गर्दछन्। लक्षद्वीप इक्षुसोद समुद्रले वेष्टित छ, यहाँ इमजीव राजा राज्य गर्दछन्। सालिमद्वीप सुवेद सृष्टिले वेष्टित छ, यहाँ यज्ञमा राजा छन्। कुशद्वीप धृतोद समुद्रले वेष्टित छ, यहाँ हिरण्यता राजा छन्।
र कौची द्वीपमा क्षीरोद समुद्रले व्यतीत रहेको छ। यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोल समुद्रले बेरिएको छ। यहाँ मेधादी तिथि राजा राज्य गर्दछन्। यसै गरी पुष्करद्वीप शुद्ध्योदकम समुद्रले बेटित छ। यहाँ बेती होत्रा राजाले राज्य गर्दछन्। जम्बुद्वीपमा विस्तार 4 लाख कोश छ। यसमा आकार कमलगट्टा जस्तै छन्। यसलाई 9-9 हजार योजनले 9 खण्ड गरी यस सृष्टि गरिसकेका छन्। अष्टपर्वत सृष्टि गरे, जसमा प्रथम सुमेरु पर्वत, द्वितीयमा गन्धा पर्वत, तृतीयमा कैलाश पर्वत, चतुर्थमा रहेको छ हिमालय पर्वत, पाँचौमा त्रिकुट पर्वत, षष्ठमा रहेको छ चित्रकूट पर्वत, सप्तममा चन्द्रादिक पर्वत रहेको छ भने अष्टममा रहेको छ चन्द्राकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेव तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, के वर माग्छौ भनेर आशा भएपछि सुनि ब्राह्मणले अनेक प्रकारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नो मायाले भूलोक यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेको छ, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्नका लागि शेष र शारद पनि नसकेको म कसरी समर्थ छु, म कसरी सक्दछु? हजुरको कृपाले जी द्वीप समुद्र पर्वतको सृष्टि गरे, अब प्राणीको सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भनेर बिन्ती गरे। ब्रह्माजीको प्रार्थना आग्रह बुझी महादेवले आज्ञा गर्नुभयो, हे ब्राह्मण, अब तिमी सृष्टि गर्न सके ए भनी वरदान दिनुभयो। यस कारणले ब्रह्माले महादेवलाई दण्डवत गरेर सृष्टि गर्न सुरु गरे। सुमेरु पर्वतमा गए र पहिले शिवलोक अनि विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक अनेक प्रकारका लोकहरू सृष्टि गर्दा भए। तिनको सबभन्दा माथि सत्यलोक सृष्टि गरे अनि सुमेरु पर्वतमा पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्ध्यवती, दक्षिण कोणमा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा इन्द्रवती, श्रद्धावती, ईशान कोणमा यशोवती नामको पुरीहरू रचना गरे। त्यसपछि संस्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्न इच्छा भयो र मनले चिताए उना साथ कश्यप प्रभृति एकसाथ ऋषि सृष्टि भए। यति सुनेर कश्यप मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पन्छी मनुष्यलाई कसरी सृष्टि भयो सुन्ने इच्छा छ, यो सुनाइबक्स्योस्। उनी मुनिको जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, काश्यप ऋषिका अदिति दिति दिनु करा घोरा सिंहका क्रोधा प्राधा बलिष्ठा विनिता कपिला क्रुद्र मनु यस्ता स्त्रीहरू थिए। यी दितिका गर्भबाट हिरण्यकश्यपु दैत्य र जन्मे र अदितिका गर्भबाट चन्द्र र सूर्य आदि तेजस्को कोटि कोटि देवता जन्मे। दनुको गर्भबाट दानव जन्मे र कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहको गर्भबाट राहु जन्मियो, प्रादाको गर्भबाट उर्वरी अप्सरा जन्मिए, क्रोधाका गर्भबाट क्रोध जन्मियो, मनुका गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार थरीका मनुष्य जन्मिए। बलिष्ठा र बिनाको गर्भबाट अरुण र गरुण दम्पति, मयूरको कोकिल चलेवाम जीव मुनियाहरू धोबिनीहरू राजहंस पशुपन्छीहरू यी इत्यादि जन्मिए। कपिलका गर्भबाट कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैँडा आदि खरायो पशुपन्छीहरू जन्मे र क्रदुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकी नाग कुलिका नाग र कर्कटका नाग तक्षक नाग शङ्खनाग आदि अष्ट नागहरू जन्मे। यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशुपन्छीहरूको सृष्टि भएको देखि ब्रह्माले तिनलाई खाने आहार धान जौ तिल आदि तरहले अन्न फल मूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षिप्तमा भने अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिको कुरा पाएँ, अब के सुन्ने इच्छा छ भन भन्दै अगस्त्य मुनिले भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठमा विष्णु र त्यसै गरी सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती छिन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ, अब दिक्पालको कुरा कहन्छु। काश्यप ऋषिका छोरा इन्द्रले हिमालमा गई धेरै कालसम्म कठोर तपस्या गरेर महादेव प्रसन्न भएर, हे इन्द्र, तपस्याले म प्रसन्न भएँ, तिम्रो अब तिमी के वरदान माग माग। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। र फेरि एउटा गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भएर अग्नि नाम राखी र अग्निकोणमा दिक्पाल बनाएर शुद्धवतीको अधिपति गराई पठाए। यस्ता प्रकारले फेरि अर्को गयो, त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भएर यम नाम राखिदिएर दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति गराई पठाए। फेरि एउटा गयो, त्यसै गरी गएपछि तपस्या गरे, महादेव खुसी भएर निऋति नाम राखी नैऋत्य कोणमा दिक्पाल र कृष्णवती अधिपति गराई पठाए। फेरि अर्को गई, त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल बनाएर पठाए, श्रद्धावतीको अधिपति गराए। र उनी 49 वायुले यसै तपस्या गरे र महादेव प्रसन्न भई वरदान मागे र ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीले केही नदेखौँ, केवल शब्द मात्र सुन्नु, बलले पनि कसैलाई जित्न नसकुन् भनी माग्दा महादेव तथास्तु भनी वरदान दिए। वायु नाम राखी वायव्य कोणमा अधिपति गराई पठाए र फेरि एउटा गई त्यसै गरी तपस्या गरो, महादेव अत्यन्त खुसी भएर कुबेर नाम राखिदिनुभयो र कुबेरलाई दिशाको दिक्पाल बनाएर अलकापुरीमा अधिपति गराई पठाउनुभयो। र फेरि एउटाले पनि त्यसै गरी गई तपस्या गर्यो र महादेव प्रसन्न भएर विश्वकर्मा नाम राखी ईशान कोणमा दिक्पाल यशोवतीको अधिपति बनाएर पठाउनुभयो। फेरि मुनि यति दिक्पाल भएर कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारले यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको र फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, यस्तो कारण के परेको थियो, उनको मृत्यु कसरी भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिहरू यस्तो कुरा इच्छा जानी। फेरि यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिले यस्तो इच्छा जानी प्रसन्न भएका कुमारले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। हरि ओम। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्यम कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथा दिक्पाल वर्णन नामो द्वितीयो अध्याय। श्री हरये नमः। हरि ओम।
उपनयतु मङ्गलं वा सकला जगमङ्गलालय श्रीमान् दिनकर्ण निबोधित नवनलिन दलवीक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी दुःस्वयं छोरभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रणि सन्तु पुत्रणि सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदरा कथा प्रसङ्गा या कुन्देन्तु तुषारहारधवलाय शुभ्रवस्तावृता या व्रीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधिवै देवै सदा वन्दित सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियाद्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यज्ञात् सकलं परस्मै नारायणायति समर्पयेत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु। ॐ श्री स्वस्थानी दिव्यै नमो नमः।